ओत तागेरा निवा भुमाङे सेवारो। आज माघे संक्रान्तिको दिन, आज रमाइलो दिन र हामीले कन्थमल खाएर मान्ने दिन। कन्थमल खानुभन्दा पहिला नुहाएर एउटा प्रसाद लिएर खाने दिन। आज यस फुलुङ्गीमा हामी भेला भइराखेका छौँ। यसमा देवमाई, महामाई, मेवामाईको सङ्गम स्थल र गाउँपालिका माङसेबोङ, नगरपालिका महामाई र जितपुर। यसबिचमा आज हामी धर्मको निम्ति, धर्मको लागि हामी पुण्य कमाउनु भेला भइराखेका छौँ। आज मलाई कता कता रमाइलो पनि लागेको छ र हाम्रो महागुरु फल्गुनन्दले जुन ठाउँमा उहाँले ज्ञान प्राप्त गर्नुभयो, ज्ञानको बोध हो, त्यस थलोलाई हामीले खत्रप्पा भन्ने गरेका छौँ। देवमाई नगरपालिका पर्छ त्यो। र तिनीहरू गत बितेका कुराले सोच्दाखेरि र सम्झिँदा कता कता मुटु पनि छोएर आउँछ। र त्यहाँ देवी माई देवी निस्केर महागुरुले ज्ञान दिएको छ। त्यति बेला यो माई देवीले यहाँ बास बस्नेहरू तिहुन चामल पकाइ खानु, भाँडा बर्तन पनि दिन्थ्यो भन्ने कथा हामीले सुनेका छौँ। र त्यो माई देवीले महागुरुले ज्ञान दियो। महागुरु बाल अवस्था हुनुहुन्थ्यो। हामीहरूको जग्गा भनेको यो खत्रपामा ढोडेनी भन्नेमा छ। अझै पनि मेरो दाजुभाइहरू त्यहीँ बसेका छ। र महागुरु त्यहाँ बस्दाखेरि माई देवीले ओछ्यानमा लिनु गएर यो खत्रपामा झारेको छ। खत्रपामा झारेर खत्रपा पारी यो बोरुङ भन्छ, पहिलाको नाम चाहिँ यसको, त्यहाँ लगेको छ। त्यहाँ लगेपछि के कुरा सोध्यो त भन्दाखेरि, तपाईँले पूर्वजन्मको काम बिर्सायो त, पूर्वजन्ममा तिमीले गर्ने कामहरू किन बिर्सायो त भन्ने एउटा आवाजमा महागुरुले ज्ञान दिएको छ। महागुरु त्यति बेला महागुरुको बुवा यो ज्वाले भन्ने ठाउँमा गोठ थियो, भन्नु पर्यो हामीहरूकै गोठ भन्नु पर्यो त्यो। त्यस गोठमा रासन पानी पुर्याउने क्रममा चाहिँ महागुरुलाई उसको सानी मालाई चाहिँ बोकाइ पठाएको छ। त्यति बेलाका हाम्रो समाज र अहिलेको समाज पनि त्यस्तै त्यस्तै छौँ। सुँगुरको मासु यत्रो चोक्टा पकाइ पठाएको छ कि बुवाले लगेर दिनु है नानी भनेर। त्यति बेला 15-16 वर्षको उमेर हुनुहुन्छ महागुरु। अनि त्यो मासु बोकेर गयो। मासु बोकेर गएपछि त्यो खोला नाघेर गएपछि बिमार भयो महागुरु। महागुरुको 81 ज्वरो आयो। ज्वरो आएर सानी आमा फेरि लिनु आएर लगेर माथि घरमा लान्छ, लगेको हुन्छ। अनि त्यही रोडेनी भन्ने ठाउँमा एउटा घर सानो थियो, त्यसमा लानुभयो। र ज्वरो आएर मस्टरमै सुतेको छ। जुनेली रातमा चाहिँ एकदम सुन्दरी हरियो साडी ओढेकी र गार गहना पकाइदा लगाएकी छोरी मान्छे आएर उठाएर लान्छ। उठाएर लगेर त्यही रुखमा लगेर सोध्छ, तपाईँले अस्तिलो जन्मको कुरा बिर्सायो? ल मैले बिर्सेँ, अब त बिर्साउँछ बिर्साउँदैन, अब त बिर्सिन्न भनेर हात जोड्छ। त्यहाँ सिमीको गेडा जस्तो दाना रोपेको हुन्छ, त्यसबाट लहरा आउँछ, लहरा आएर बेरेर ठ्याक्कै बाँधेर बसेको हुन्छ रुखसँग। ल तिमीले अस्तिलो जन्ममा के के गर्यो, तपाईँलाई अरार पठाएको कामलाई चाहिँ नबिर्साउनु, बिर्साए बिर्साएछस् भने राम्रो हुँदैन भनेर भन्छ। म अब बिर्साउँदिनँ भनेर भन्नु। ल तिमीलाई त्यसो भने पानीमा डुबाउँछ, त्यो ठाउँ त्यसै छ है त्यहाँनिर, पानी डुबाएर फेरि शिक्षा दिन्छ। ठुला ठुला सुनौला अक्षरमा सुनको अक्षर आकाशबाट सरर टेलिभिजन जस्तो सिनेमा फिल्म जस्तो झर्छ माथिबाट, त्यो सबै पढेर सिकाउँछ। अनि सबै महागुरुले पढेर त्यो ज्ञान लिन्छ। अनि त्यहाँदेखि लहराले छोडेपछि अनि राम्रो ज्ञान दिन्छ, तिमीले जुनी जुनी अस्तित्व जन्मको कुरा कहिले नबिर्साउनु र तिमीले के भन्यौ र धर्म प्रचार गर्नु र यो ज्ञान भनेर उसले चाहिँ शिक्षा ज्ञान दिएपछि त्यो माता देवी माता चाहिँ अल्पिहाल्छ। र महागुरु रहँदा बस्दा पछि पल्टनको जीवन, पल्टने जीवनमा पल्टन पनि जानुहुन्छ। मान्छेले नभएपछि त पल्टन पनि गइन्छ नि, पेटमा छैन, लुगा लाउने छैन, यता छैन त्यता छैन, अलिअलि गरिब भएपछि सबैले हेप्छ, अनि जानु पऱ्यो नि पल्टन त। अनि दाजुले पल्टन बोलाउँछ मेरो भाइलाई, सरी गरिब हो भनेर, दुःख पायो भनेर। अनि पल्टन जान्छ। पल्टन गएपछि विश्वयुद्ध हुन्छ। विश्वयुद्धमा महागुरु चाहिँ फर्स्ट वर्ल्ड वारमा परेको है। अनि त्यति बेला उसले पल्टन जाने लहर त छैन, थाहा नपाइने, तर पोस्ट किराउनमा निकालिहाल्यो। निकालेर त पुरा त्यो उताकै पोसाक लगाइदिएपछि अब म अप्ठ्यारो परेँ भनेर सम्झिँदा सम्झिन्छ, तर अब सरकारको हुकुम मान्नुपर्ने। अनि पल्टन बस्छ महागुरु। अनि पल्टन नै भएर पल्टन बस्छ, कवाज खेलाए यता त्यता अलिअलि सिकाएपछि, बन्दुक सन्दुक हान्ने सिकाएपछि अनि त्यो लडाइँमा उनीहरू अगाडि सारिहाल्ने। अनि लडाइँमा अगाडि सार्यो। सारेपछि अब त्यति बेला हवलदार थियो, हवलदारले कुनै कतिजना सिपाही चलाउनु पर्छ। अनि उसले उसको सिपाहीले भनेछ, हेर केटा हो, तिमीहरूले मान्छेले नहान्नु है, आकाशमा हान्नु कि भुइँमा हान्नु केटा, हामी जापानको के पनि खाइदिएका छैनौँ, जर्मन पनि हामी के खाइदिएका छैनौँ है भनेर आदेश गर्छ। अब सरकारको आदेश सिधै हान्नु भन्ने छ, अब महागुरुले आदेश दियो उल्टोतिर दियो होइन, अनुहार ठो नि त्यहाँ त। तर उसले लगेर कमान गरेर लगेकाहरू चाहिँ ले देख्यो बम बारुद बरबाट जति उद्रेर आउँदैछ, त्यहाँ हमला भइराखेको छ, उनीहरूको अगाडि आइराखेको छ। एउटा बुढी आमाले चाहिँ थुन्से बोकेर अनि अगाडि सरेको देख्छ क्या सबैले। देखेपछि अनि परबाट आएको गोली बारुद बमहरू त्यही थुन्सेमा पस्छ। अनि सबै छक्क पर्छ उसको टिम चाहिँ नि। अनि त्यो टिम चाहिँ सबै जोगाएर ल्याउँछ है महागुरुले फिर्ता आउँदा पनि। अनि माङ त्यसरी देखा पर्यो, त्यो माङ भन्छ हाम्रो भाषाबाट। हेर केटा, हामीले जमिनमा र आकाशमा हिर्कायौँ, हो हामीले माङले हामीले जोगायौँ भन्छ महागुरुले, त्यही निर्देशन दिन्छ। अनि फर्केर आएपछि आफ्नो क्याम्पमा आएपछि लडाइँ पनि त्यतिकै शान्ति भइहाल्छ। त्यहाँ लडाइँ झगडा पनि त्यत्रो युद्धहरू विश्वयुद्ध नै त्यो शान्ति भइहाल्छ। र पछि हाम्रो गाउँठाउँमा फर्केर आउने क्रममा फर्केर आएपछि यो धर्मको प्रचार हुन्छ। उहाँले मूल कुरा के भन्यो भन्दाखेरि मान्छेको मन नदुखाउनु र जारी चोरी नगर्नु, झुट्टा नबोल्नु है, सत्य बोल्नु र सत्य खानु, सत्य पिउनु र सत्यसँग हिँड्नु मान्छेको कर्तव्य त्यो हो भन्ने मूल कुरा दिन्छ। अनि त्यही कुरा अहिलेसम्म प्रचार गरेर आएपछि बिचमा अल्झेको थियो। म पनि यहाँनिर तपस्या गरेकै डाँडा, त्यति बेला त जङ्गल ड्याम्मै थियो, लहर लाग्दो ठाउँ थियो। अहिले त जङ्गल पनि सकियो यहाँनिर नि, यहाँ जङ्गल सबै वरिपरि सकिएको छ, त्यति बेलाको जङ्गल छैन। म देख्थेँ ऊ त्यो रुख चाहिँ त्यति बेलाको छ एउटा चाहिँ। र म यहाँ 6 महिना म पनि बसेँ र मलाई पनि एउटा प्राप्त भयो। के प्राप्त भयो भन्दाखेरि म चाहिँ एउटा स्वार्थ मेरो व्यक्तिगत स्वार्थ चाहिँ के थियो त भन्दाखेरि म मात्रै मुक्ति भएर जाने, मैले मुक्ति पाउनुपर्छ, म एक्लै मुक्ति भएर जाने भन्ने सोचमा बसेको। तर मलाई एउटा ज्ञान भयो यहाँनिर, तिम्रो बाजेले गरेको काम अधुरो भएको छ, त्यसलाई तिमीले पुरा गर्नुपर्छ भन्ने मनको आवाज आएपछि तपाईँहरूले सम्झाउनु बुझाउनुमा लागेको है, म पनि नलागेको पनि म पनि स्वार्थी पारेर जाने विचार गरेको। र यो ज्ञानहरू हामीले विश्व शान्ति मानव एकता, विश्वमा ठुला ठुला हतियारको होरबाजी छ अहिले, विज्ञानले ठुला ठुला हतियारका आविष्कार भएका छ, एउटा हतियार पड्क्यो भने पृथ्वी नै उडाइहाल्ने बनाएका छ। र त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, हाम्रो विचार आदान प्रदान गर्ने, विश्व शान्ति मानव एकता हुँदै जाने र हामीले जे विचार छ विकास गर्दै लाने र एउटा नियम कानुन बनेपछि त्यसैमा झुन्डेर हामी जाने, विकास गरेर र नबाज्ने र देशलाई सुरक्षा रक्षा गर्ने, हामी कसरी रक्षा गर्न सक्छौँ यो कुरालाई खोज्ने। अरे नेपालीहरू त हामी त यति छौँ, अरू देश त कहाँ पुग्यो पुग्यो, त्यहाँ पुग्नु त हामीले गाह्रो छ अहिले। त्यस कारणले हामीले शान्ति रूपले विकास गरेर लाने र उनीहरू पुगेको ठाउँमा पनि हामीले पुग्ने हामीले सोचेका छौँ। र हामी अहङ्कार क्रोध घमण्ड नगर्नु भन्छ। अहङ्कार क्रोध घमण्डले नाश हुन्छ भन्छ, नाश हुन्छ भन्छ है। त्यसले गर्दाखेरि अहङ्कार गऱ्यो भने नाश हुन्छौँ। अहङ्कार गर्नु हुँदैन। हामी शान्ति रूपमा मान्छेमा मान्छे मिल्नुपर्छ, मान्छेले मान्छेलाई माया गर्नुपर्छ र दया पनि गर्नुपर्छ, दया माया सँगै हुनुपर्छ र यसरी अगाडि बढेर जानुपर्छ। तर अहिलेको समयमा आएर यसलाई हिन्दू शास्त्रले चाहिँ के भन्छ त भन्दाखेरि यसलाई कलङ्क भन्छ क्या, यसलाई कलियुग भन्छ। हाम्रो मुन्धुमले के भन्छ त भन्दाखेरि यसलाई चाहिँ तङ्बे फोबा नारा भन्छ क्या। जाल जेल अनेक छ अहिले, अनेक भइराखेको छ। पाप त दिनमा यति हुन्छ त्यो हिसाबै हुँदैन। सहर बजारमा, हाम्रै गाउँघरमा फाटफुट होला, सहर बजारमा त व्यापक हुन्छ पाप भनेको, देखिँदैन क्या त्यस्तो किसिमले। त्यसले गर्दाखेरि र संसार पाप ज्यादा भएपछि के हुन्छ त पृथ्वीलाई भन्नुहुन्छ भने पृथ्वीलाई बोझ पर्छ, पृथ्वीलाई एकदम गह्रौँ हुन्छ। गह्रौँ भएपछि के हुन्छ त पृथ्वीमा भन्दाखेरि यसले परिवर्तन गर्छ। परिवर्तन गर्दा कस्तो हुन्छ त प्रलय खण्डहरू हुन्छ, अनेक हुन्छ, तारामण्डलहरू झर्छ, अनेक अनेक ओलिका हुन्छ, नसोचेको कुराहरू हुन्छ। यस कारणले धर्मले साबुन पानी हो धर्म भनेको, हाम्रो पाप छ त्यसले धुन्छ। हाम्रो साबुन पानी हो धर्म भनेको, धर्ममा जुन चाहिँ पाप हामीमा छ त्यसले धुन्छ क्या पाप, अनि सफा हुन्छ। हामी शरीरमा मैलो धैलो भएर हामी गह्रौँसँग हिँडिराखेका छौँ, धारामा गएर नुहायौँ भने हाम्रो शरीर चङ्ख हुन्छ। धर्म भनेको त्यो है। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। हामी यहाँ धेरै भेला भएका छौँ। म त आज सिर्फ सेवा गर्ने, दर्शन गर्ने र फर्किने हिसाबले म पनि आएको, तर हामी भेला भइगए हुँदा हुँदा भेला भइगइएछ यहाँनिर। र अहिले यसले गर्दाखेरि पाप ज्यादा हुन्छ। जब महामारीहरू आउँछ, रोग व्याधहरू आउँछ यहाँनिर, अब कोभिड-19 आयो यहाँनिर। कोभिड-19को लागि त्यो शान्तिको लागि हामी 18 दिन 18 दिन होमादि लगाइराखेका छौँ यहाँनिर। र यहाँ पनि मैले त्यो कोभिड-19 शान्तिको निमित्त सेवा गर्नै आज पुकारेको छु। र यो कोभिड-19 कस्तो खालको आयो भन्नुहुन्छ भने मान्छे सुहा लाने सबै मान्छे असारेको असारेकै लगेको लगेकै अझै लगिराखेको छ। र त्यो नसकी अर्को कोभिड-19 पनि आयो, फेरि अलि विकास भएर अब योसँग कसरी जोगिने, यो पनि एउटा सोचैनैमा छौँ यहाँनिर। र यस्तो खालको महामारी हो, अपराध पाप सबै धेरै भएपछि चाहिँ यस्तो महामारीहरू आउँछ है। उहिले पनि आयो, महाहरूको फाल्गुनन्दको समयमा पनि जापानी फ्लू भन्ने एउटा रोग आयो, त्यसले 3 करोड मान्छे लग्यो।
अब यो कोभिड-19ले अब कति करोड लाने हो, निन्दो छैन। र नियन्त्रण गर्ने दबाई बनायो, भ्याक्सिनहरू बनायो, दुनियाँ बनायो, त्यो पनि एकछिन मात्रै, अर्को फेरि अर्को रूप लिएर आयो। र हाम्रो मुन्धुमले के भन्छ त भन्दाखेरि यसले हाम्रो भाषामा नारा फाङनारा भन्छ क्या, यो स्वरूप बदलिँदै जान्छ। यसो 1000वटा यसो मुख छ, एउटा मुख उग्रिँदा निकै हामी विश्व नै चकित बनाइदियो। अब अर्को मुख उग्रियो भने के हुने हो, यहाँ अफसोसको कुरा छ। त्यसले गर्दाखेरि म के भन्छु भने के नजान्नेले पनि तपाईँहरू नुहाइँदै गर्नुहोस्, यो कोभिड-19 चाहिँ शान्ति होस् भनेर सम्झिनुहोस् र तपाईँको घर शुद्ध राख्नुहोस्, सफा राख्नुहोस्, बोली वचनमा सफा, लुगाफाटामा सफा, नुहाइधुवाइ सबै सफा राखेर कोभिड-19को नाम एउटा धुपसम्म बाल्नुहोस्, धेरै राहत पुग्छ है हामीलाई। उहिले पनि त्यसो गरेको, यो जापानिज फ्लू आउँदा पनि के हो भने धेरै धेरैले धुप गर्यो, सात माई महामाई सात माई भनेर पूजा गरे, त्यो ठाउँहरूमा त निको भयो है, त्यो ठाउँमा छोडे क्या। र यो अचम्म छ है, यस्तो खालको रोगहरू आइराखेको छ। र खानपिनमा विवेक गर्नुहोस् तपाईँहरूले, भेट्टायो भनेर धेरै नखानुहोस्, ठिक्क खानुहोस्, जे पनि ठिकै खानुहोस्, सुग्घर सफा खानुहोस्, म यही भन्छु। र सुग्घर सफा रहनुहोस् तपाईँहरू, सुग्घर सफा रहने तपाईँहरूको पवित्रता हो, त्यो नै हो धेरै तपाईँहरू आयु। त्यसले गर्दाखेरि यो सम्झिनुहोस्। र अहिले कोभिड-19ले अर्को 19 B19 आउँदैछ। अब यसले कोभिड-19ले एक महिना चाहिँ बिमार भएर मऱ्यो भने यो 24 घन्टामा बिमार भएर मरिन्छ। र यस्तो आपत्तिजनकहरू आउँदैछ। म यही भन्छु तपाईँहरूले, मेरो सन्देश नै हो यो। म तपाईँहरूलाई अब हामी सर्वसाधारणमा हामी सुधार चाहिँ यसरी हुँदै जानुपर्छ। हामी देव देवताहरूमा हिंसा रहित पवित्र ढङ्गले पूजाआजा गर्ने, कम खर्चले पूजाआजा गर्ने र हामी हाम्रो आर्थिक कुरालाई पनि अलिक उठाउँदै लाने, माथि उठाउँदै लानु पर्यो नि। हाम्रो खोइ पुईले नै हाम्रो आर्थिक नीति पनि गिर्छ, हाम्रो हत्या हिंसा गर्नेले नै हाम्रो आर्थिक नीति गिरिहाल्छ। त्यस कारणले हत्या हिंसा नगरौँ, पवित्रसँगले काम गरेर जाउँ। यो मुलुक, यो देश, यो भूमिलाई फुलबारी जस्तो बनाउँ। एउटा पवित्र फुलबारी बनाउन सक्यौँ भने भोलि संसारको मान्छे आएर हेर्ने ठाउँ यही हुन्छ। अब यो फुलुङ्गी खत्रप्पा भन्ने ठाउँ र भोलि आजको 20 वर्ष पछाडि त यहाँ त बेग्लै हुन्छ। यो के भन्नु नभन्नुहोस् तपाईँहरूले, यो बेग्लै हुन्छ है। यहाँ राज्य सञ्चालन गर्नेहरू स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले पनि नजर लाउनुपर्छ, मात्र नभएर अन्तर्राष्ट्रिय सरकारले पनि नजर लाउँछ। र त्यसले गर्दाखेरि हाम्रो देश, हाम्रो मुलुक योगी पुरुषहरू जन्मिने ठाउँ नै हो। किनभने बुद्ध पनि जन्मिएको थियो नि त। बुद्धले सिद्धार्थ पदार्थ ज्ञानको बोध भएपछि बुद्ध भयो। जब ज्ञानको बोध हुन्छ बुद्ध, अहिले संसारले मानिराखेको छ। महागुरु पनि अब संसारले चिन्छ, संसारले मानिरहेको छ। त्यस कारणले राम्रो चिज छ यो मोती, यो पत्थर, यो झरलाई हामी चिनौँ, म यही भन्छु। यहाँनिर हाम्रो एरिया छ यो फुलुङ्गी। यो फुलुङ्गीको अर्थ चाहिँ आदिमकाल प्राचीनदेखि के भन्थ्यो भने हाम्रो लिम्बूहरूले नि, लिम्बू भाषामा फुलुङ्गी भनेको जाडो साह्रै लाग्ने ठाउँ, बिहान त साह्रै जाडो हुन्छ यहाँ, अनि पाप काटिन्छ भने पानीमा डुब्नु पर्ने, पानीमा डुबेर निक्लेपछि जाडो हुन्छ, फुल look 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 भन्छ कि त्यो फुलुङलाई फुलुङ्गी भयो। अनि फुलुङ्गी उहिले उहिलेदेखि लागेको हो यो चाहिँ। यो मेलाको रूपमा होइन, धार्मिक मेलाको रूपमा लाग्थ्यो, तर अहिले आएर मेलाको रूप लिइराखेको छ यसले। यो खास गरी यो धार्मिक मेला हो, सेवाको मेला हो यो। यो जुवा तास खेल्ने मेला त होइन यो, हामीले विरोध गर्छौँ त्यस्तो त। यो भाङ धतुरो खाएर बदमास गर्ने मेला पनि होइन, यो त स्वच्छ मेला हो, पवित्र मेला हो। अब हामी यहाँ आएर हामी कुरो गरिराखेका छौँ। हाम्रो आत्मा साटासाट हो, हाम्रो आत्मा परको वरो सबै साटासाट भएपछि हाम्रो आत्मा पवित्र भयो। हाम्रो चार कुनाको हाम्रो विचारहरू ल्याउँ, त्यो सबै कुरा गरेपछि त्यो पनि शान्त भएर गयो। र हामी आज पूजा गऱ्यौँ, सेवा गऱ्यौँ, विश्व शान्ति मानव एकता, हाम्रो कोरोना, बी कोरोना, एक कोरोना, यिनीहरू सबै शान्ति होस् भनेर हामीले सेवा लगाएको छौँ। र माङको दया हो, ईश्वरको दया हो, दयाले हामी बाँचेका छौँ, यहाँ बोल्नु पाएका छौँ, नभए त अस्ति सट्टासट्ट लगिहाल्ने हो। त्यसले गर्दाखेरि अहिलेसम्म कोरोनाबाट हामी बाँचिराखेका छौँ, यसरी नै बाँचौँ। म तपाईँले सिधै सिकाइराखेको छु, एकदम सुगर सफा हुने, कोरोनालाई धुप पोल्ने, केही नजान्ने मूर्खलाई पनि पोल्ने, तिम्रो भाग है ल हामीले असर नगर है भन्नुपर्छ। र यस्तो महामारी त आइरहन्छ र यस्तो महामारीले धेरै मान्छे मिलान्छ। त्यसले गर्दाखेरि हामीले डरमर्दो छ। अहिले यहाँ हाम्रो सशस्त्र पुलिस प्रहरीहरू माथिबाट खटिनु भएको छ हाम्रो सुरक्षाको लागि। यहाँ मेला लगायो भने कोरोना सर्छ, यहाँ रोग व्याधहरू सर्छ भनेर मेला चाहिँ नलगाउँ भन्ने उनीहरूको सुझाव पनि ठिकै हो। र हाम्रो पनि भने त्यही हो, हामी मेला पात लगाएपछि जारभाङ खाएपछि त हामी बाँच्छौँ जोच्छौँ, अनि मुद्दा त हाल हाल हुन्छ, माथि कोर्टमा त जानै पर्यो, जरिवाना बुझाउनै पर्यो, हाम्रो त्यस्तै त छ नि हाम्रो। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै यो ज्ञानलाई संरक्षण गर्ने, यो भूमिलाई संरक्षण गर्ने, यसलाई जगेडा गर्ने, उत्थान गरेर लाने तपाईँहरूको जिम्मा हो। म त पहिल्यैदेखि भन्दै राखेको छु, म यही ठाउँमा जन्मेको हुर्केका, यही ठाउँमा ज्ञान प्राप्त गरेका थलो, र अब सारा मान्छे आउँछ यहाँ। यहाँ मन्त्री आउँछ, राष्ट्रपति आउँछ, भोलि के के आउँछ आउँछ, आउनु त आउँछ, यहाँ नआउने कुरा छैन। त्यसले गर्दाखेरि हामीले यसलाई राम्रो सम्वर्धन गरेर लैजाउँ। आज हाम्रो कृषि मन्त्रीज्यू हाम्रो जनजातिकै मान्छे आइराखेको छ, मलाई खुसी लाग्यो। उहाँ आएर मैले भनेको भन्दा राम्रो कुराहरू एक दुईवटा कुरा मार्मिक भन्नुभएको छ, त्यो म कहिल्यै बिर्साउने छुइनँ। र यहाँ आएर उहाँले भन्नुभयो अब कुरा यो यो हो भनेर कुरो राखिहाल्नु भएको छ। उहाँले यसको शोभा बढाइदिनु भएको छ, यसलाई रमाइलो बनाइदिनु भएको छ। उहाँ आउनुभयो, पाल्नुभयो र उहाँप्रति पनि हाम्रो माग, ईश्वरलाई हाम्रो भाषामा माग भन्छ, मागले उहाँले राम्रो उहाँको राजनीतिक क्षेत्रलाई उत्तर उन्नति र प्रगति भएर जाओस्। र अझै पनि म अलिक माथिल्लो मन्त्री हुनुपर्छ, अझै पनि भइहाल्यो, आउनुपर्छ, भाषण गर्नु त आउनु पर्यो। यही कुरा त उहाँहरूलाई म अनुरोध गर्दै आशीर्वाद रहोस्। आज हामी यहाँ बडा रमाइलो ठाउँमा आज त भेला भएका छौँ। यहाँ म अर्कै जस्तो, पहिला त आउँथेँ, म आज त अर्कै जस्तो देख्छु क्या। पर खत्रपा गएँ, त्यहाँ विचार गरेँ, पहिलाको गीतका गतको कुराहरू सोचेँ, सम्झिँदाखेरि मलाई विरक्त पनि लाग्यो। यहाँ आएँ, हामी यहीँ बसेको अब बुढो हुन लाग्यो, अब यो देख्दाखेरि मलाई विरक्त लाग्छ। र यो तपाईँहरूको लागि हो, भोलि तपाईँहरूको भविष्य बन्ने है। यहाँनिर संसारको पर्यटकहरू आयो भने पैसा त जम्मा हुन्छ, त्यो पैसा कसको, जनताको त हो नि, त्यो बोकेर लाने होइन। त्यसले गर्दाखेरि यहाँनिर मैले कल्पना गरेको चाहिँ त्यहाँ एउटा पुल, यो पल्लोपट्टि एउटा पुल, अनि देउमाईलाई पुल लाग्ने भइगयो, यता माथि एउटा पुल, यो रिङ रोड हुन्छ क्या। अनि यहाँ आउने तीर्थालुहरू चाहिँ त्यो रिङ रोडभरि घुम्छ। यस्तो अटो टेम्पो गाडीले त कति कहाँ पाउँछ पाउँछ, एक पैसा दुई पैसा त उनीहरूको गोजीमा त पस्यो, त्यही त हो त हामीले गर्नुपर्ने नि। त्यसले गर्दाखेरि यो परिकल्पना त मैले पनि गरेको छु है, एउटा फुलबारी स्वच्छ बनाउने, यसले जङ्गल यस्तो होइन अझ जङ्गल बनाउने, यसमा चाहिँ दामी दामी काठ लिएर रोप्ने, यहाँनिर श्रीखण्डहरू केहरू लिएर रोप्ने, यहाँनिर राम्रो रङ्गी चङ्गी बनाउने र यसलाई पवित्र एउटा मन्दिर बनाउने, र तीर्थालुहरू आउँदा बस्ने घर, बस्ने डेरा, खाने दोकानहरू चाहियो, हरेक चाहियो है यहाँ पनि। त्यसले गर्दाखेरि त्यो गर्ने भन्ने सोच्नु त हामी पनि सोचेका छौँ, राज्य पनि लागिराखेका छ, हामी राज्यलाई सहयोग गरेका छ यहाँनिर, गरेन भन्नु हुँदैन, हामी सबैले सहयोग गरिराखेका छौँ। र हामी देउमाई नगरपालिका, माई नगरपालिका र यहाँनिर माङसेबुङ गाउँपालिकाले पनि हामीले अब सहयोग हुन्छ होला भन्ने आशा गरिराखेका छौँ। र हामी प्रगति गर्दै रहेछौँ। हाम्रै भूमि बनिने हो, हाम्रो देश बनिने हो, हाम्रै राज्य बनिने हो। र यहाँ विश्वको मान्छेहरू आयो भने चाहिँ पैसा यहीँ रहन्छ नि, अरू ठाउँ जाँदैन। त्यसले गर्दाखेरि यहाँ बस्नेहरूको लागि भविष्य चाहिँ राम्रो हुन्छ है भोलि गएर। त्यसले गर्दाखेरि त्यो बाटो हामीले खोलेका छौँ। यो बाटो चाहिँ एकदम संरक्षण गरेर लाने चाहिँ जनताहरूको हो।
जनताले पनि कुरो बुझ्नु पर्यो नि, अब नबुझी हुँदैन क्या। त्यसले गर्दाखेरि यही कुरा भन्दै म आज हाम्रो राम राणाज्यू आज हाम्रो मन्त्री आउनुभयो, कृषि मन्त्री। हामीले एउटा निवेदन गरेका छौँ, एउटा कृषि ब्याङ्क चाहिँ देऊ है भनेर अझ काम लागेको छौँ र उहाँले पक्कै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आज महाबतीको साँची राखेर आज उहाँले आशीर्वाद होस् भनेर दिएका छौँ। यो काम उहाँले गर्नुहुन्छ र अन्य गर्नु काम पनि गर्नुहुन्छ, मलाई यही नै लागेको छ। र यति भन्दै मेरो अब चेलाबुला भक्तजनहरू र हामी गायक भक्तजनहरूलाई पनि सबैले म आशीर्वाद दिँदै अब फेरि यसरी जम्मा हौँ। हाम्रो कोरोना, ए कोरोना, बी कोरोना, यो दुइटै कोरोनाहरू शान्ति भएर जाओस् र आगौँ फेरि रमाइलोले जम्मा यसै ठाउँमा हौँ। यसै ठाउँमा जम्मा हुने बाचा बाँध्दै म तपाईँहरूसँग बिदा हुन म चाहन्छु। असेवारो, असेवारो, धन्यवाद।